परिच्छेद 6, संरक्षकत्व सम्बन्धी व्यवस्था। दफा 135, संरक्षक मानिने। संरक्षक वा अर्धसंरक्षक व्यक्तिको संरक्षण। निजको हक वा हितको संरक्षण गर्न यस परिच्छेद बमोजिम नियुक्त वा दायित्व भएको व्यक्ति संरक्षक मानिनेछ। दफा 136, संरक्षकको प्राथमिकता क्रम। यस परिच्छेदको अन्य दफाको अधीनमा रही देखाएका प्राथमिकता क्रमको व्यक्ति असक्षम वा अर्धसक्षम व्यक्तिको स्वत संरक्षक हुनेछ। यस परिच्छेदको अन्य दफाको अधीनमा रही देखाएका प्राथमिकता क्रमको व्यक्ति असक्षम वा अर्धसक्षम व्यक्तिको स्वत संरक्षक हुनेछ। एकमा एका सगोलका पति वा पत्नी, खमा बाबु वा आमा, गमा एका सगोलका छोराछोरी वा विधवा बुहारी, घमा भिन्न भएका पति वा पत्नी, ङ भिन्न भएको छोराछोरी वा विधवा बुहारी, च बाजे वा बजै, छ नाति नातिनी, ज दाजुभाइ वा दिदीबहिनी, झ मावलीपट्टिका बाजे बजै, मामा माइजू। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा देखाएको व्यक्ति संरक्षक हुनेछ। 1 एउटै क्रममा एकभन्दा बढी व्यक्ति संरक्षक हुने भएमा निजहरूले आपसी सहमति गरे बमोजिमको व्यक्ति र त्यसरी सहमति हुन नसकेमा अदालतले तोके बमोजिमको व्यक्ति। ख मानसिक रूपमा स्वस्थ भएको र 10 वर्ष उमेर पुरा गरेको व्यक्तिको हकमा निजले रोजेको व्यक्ति, तर त्यसरी संरक्षक रोज्दा सोको लिखत गरी अदालतबाट प्रमाणित गर्नु पर्नेछ। ग कानुन बमोजिम वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिको नाबालक भए निजलाई पालनपोषण गर्ने बाबु वा आमा। घ पहिलो प्राथमिकता क्रमको कुनै व्यक्ति संरक्षक हुन नचाहेमा, निज होस ठेगानमा नरहेमा, बेपत्ता भएमा वा निजले संरक्षकको हैसियतले काम नगरेमा सोभन्दा तल्लो प्राथमिकता क्रमको व्यक्ति, तर त्यसरी तल्लो क्रमको व्यक्ति संरक्षक हुने भएमा निजले आफू संरक्षक भएको अदालतबाट प्रमाणित गर्नुपर्नेछ। दफा 137, अन्य व्यक्ति संरक्षक मानिने। दफा 136 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै असक्षम वा अर्धसक्षम व्यक्तिलाई सो दफामा लेखिएका व्यक्तिले संरक्षकत्व प्रदान नगरी अन्य व्यक्तिले संरक्षकत्व प्रदान गरेको भए त्यसरी संरक्षकत्व प्रदान गर्ने व्यक्ति नै त्यस्तो व्यक्तिको संरक्षक मानिनेछ। तर त्यस्तो संरक्षक हुने व्यक्तिले आफू संरक्षक भएको बेहोरा अदालतबाट प्रमाणित गर्नुपर्नेछ। दफा 138, संस्था संरक्षक भएको मानिने। संस्था संरक्षक भएको मानिने। बालबालिकाको कल्याण गर्ने तथा हक हित संरक्षण गर्ने उद्देश्यले कानुन बमोजिम दर्ता भएका बाल कल्याण गृह, अनाथालय, बालगृह वा बाल मन्दिर जस्ता संस्थामा रहेका बालबालिकाको अन्य संरक्षक नभएमा त्यस्तो संस्था नै संरक्षक भएको मानिनेछ। 2 उपदफा 1 बमोजिमका साथ संस्थामा रहेका नाबालकको तर्फबाट कुनै काम कारबाही गर्नुपर्दा त्यस्तो साथ संस्थाको प्रमुखबाट गरिनेछ। स्पष्टीकरण। यस परिच्छेद र भाग 3 को परिच्छेद 7, यस परिच्छेद र भाग 3 को परिच्छेद 7 को प्रयोजनको लागि प्रमुख भन्नाले त्यस्तो संस्थाको प्रमुख कार्यकारी अधिकृत वा त्यस्तो हैसियतमा काम गर्ने अध्यक्ष, महाप्रबन्धक, प्रबन्ध निर्देशक वा अन्य कुनै अधिकृत सम्झनुपर्छ। 139, अदालतले संरक्षक नियुक्त गर्न सक्ने। एक दफा 136 वा 137 मा जुनसुकै कुरा लेखेको भए तापनि अदालतले देखाएको अवस्थामा कुनै खास व्यक्तिलाई त्यसको कारण खुलाई संरक्षक नियुक्त गर्न सक्नेछ। एक दफा 136 बमोजिम कुनै व्यक्ति संरक्षक हुन नचाहेको अवस्थामा संरक्षक नियुक्ति गर्न सम्बन्धित स्थानीय तहको सम्बन्धित वडा समितिको अदालतमा निवेदन दिएमा। ख सरोकारवालाले संरक्षक नियुक्त गर्न अदालतमा निवेदन दिएमा। 2 उपदफा 1 बमोजिम संरक्षक नियुक्त गर्दा अदालतले त्यस्तो संरक्षक वा अर्ध संरक्षक अर्धसक्षम त्यस्तो 2 उपदफा 1 बमोजिम संरक्षक नियुक्त गर्दा अदालतले त्यस्तो असक्षम वा अर्धसक्षम व्यक्तिको हक हित वा संरक्षण हुन सक्ने वा नसक्ने कुरातर्फ विचार गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम संरक्षक नियुक्त गर्दा अदालतले संरक्षक हुने व्यक्तिको समेत सहमति लिनुपर्नेछ। 4 उपदफा 1 बमोजिम संरक्षक नियुक्त गरिसकेपछि अदालतले त्यसको लिखित जानकारी संरक्षक हुने व्यक्ति वा स्थानीय तहलाई दिनुपर्नेछ। दफा 140 सुपरिवेक्षक तोक्न सक्ने। दफा 140 सुपरिवेक्षक तोक्न सक्ने। 1 दफा 139 बमोजिम अदालतबाट संरक्षक नियुक्त गरेकोमा त्यस्तो संरक्षकको काम कारबाहीको सम्बन्धमा जाँचबुझ गर्न आवश्यक देखेमा अदालतले कुनै व्यक्तिलाई सुपरिवेक्षक तोक्न सक्नेछ। 2 उपदफा 1 बमोजिम तोकिएको सुपरिवेक्षकले संरक्षकको काम कारबाहीको सम्बन्धमा आवश्यक जाँचबुझ गरी त्यसको प्रतिवेदन अदालत समक्ष पेश गर्नु पर्नेछ। 3 उपदफा 148 बमोजिम संरक्षकत्व समाप्त भएकोमा सुपरिवेक्षकत्व पनि स्वत समाप्त भएको मानिनेछ। दफा 141 संरक्षक हुन नसक्ने देखाएका व्यक्तिहरू संरक्षक हुन सक्ने छैनन्। क असक्षम वा अर्धसक्षम व्यक्ति, ख असक्षम वा अर्धसक्षम व्यक्तिको हक वा हित विपरीत काम गरेको प्रमाणित भएको व्यक्ति, ग अदालतबाट 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय भएको व्यक्ति। तर दफा 136 को उपदफा 1 बमोजिम प्राथमिकता क्रममा रहेका व्यक्ति संरक्षक हुन् यो खण्डले कुनै बाधा पुर्याएको मानिने छैन। 136 मा के भनिएको छ? 136 मा संरक्षक एका सगुल पति वा पत्नी, बाबुआमा, एका सगुलको छोराछोरी वा विधवा बुहारी। संरक्षकत्व अदालतबाट 3 वर्ष। तर दफा 136 को उपदफा 1 बमोजिम प्राथमिकतामा रहेका व्यक्ति संरक्षक हुन् यो खण्डले कुनै बाधा पुर्याएको मानिने छैन। ग अदालतबाट संरक्षक हुन अयोग्य देखिएको व्यक्ति। 142, दफा 142 असक्षम वा अर्धसक्षम व्यक्तिको पालनपोषण तथा हेरविचार। 1 संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको पालनपोषण, स्वास्थ्य, शिक्षा, मनोरञ्जन तथा हेरविचारको व्यवस्था निजको सम्पत्ति भए त्यस्तो सम्पत्तिबाट र त्यस्तो सम्पत्ति नभए आफ्नो सम्पत्तिबाट गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम असक्षम वा अर्धसक्षम व्यक्तिको पालनपोषण, स्वास्थ्य, शिक्षा, मनोरञ्जन तथा हेरविचार व्यवस्था निजको चल सम्पत्ति भएसम्म त्यस्तो सम्पत्तिबाट र चल सम्पत्ति नभए वा त्यस्तो सम्पत्तिबाट पालनपोषण, स्वास्थ्य, शिक्षा, मनोरञ्जन तथा हेरविचारको व्यवस्था हुन नसक्ने भएमा त्यस्तो प्रयोजनको लागि अदालतको पूर्व सहमति लिई निजको अचल सम्पत्ति बिक्री गर्न सकिनेछ। तर दफा 136 को उपदफा 1 बमोजिम प्राथमिकता क्रममा रहेका व्यक्ति संरक्षक भएकोमा अचल सम्पत्ति बिक्री गर्दा अदालतको अनुमति लिनुपर्ने छैन। 143 सम्पत्तिको रेखदेख, संरक्षण तथा उचित व्यवस्थापन गर्नुपर्ने। 1 संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्तिको रेखदेख तथा संरक्षण गर्नुपर्नेछ। 2 संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्ति लगानी गरी कुनै व्यवसाय वा कारोबार गर्न सक्नेछ। दफा 144 हिसाब किताब दुरुस्त राख्नुपर्ने। 1 संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको संरक्षक र असक्षम वा अर्धसक्षम व्यक्तिलाई पालनपोषण, स्वास्थ्य, शिक्षा तथा हेरविचार गर्दा लागेको खर्च तथा निजको सम्पत्ति व्यवस्थापन गर्दा भएको आय व्ययको हिसाब किताब र सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने विवरण दुरुस्त राख्नुपर्नेछ। तर दफा 136 को उपदफा 1 बमोजिमको प्राथमिकता क्रममा रहेका व्यक्ति संरक्षक भएकोमा त्यस्तो हिसाब किताब राख्नुपर्ने छैन। 2 उपदफा 1 बमोजिम राखेको हिसाब किताब र सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने विवरण संरक्षकले असक्षम वा अर्धसक्षम व्यक्ति कानुन बमोजिम उमेर पुरा गरेको वा निजले आफू कामकाज गर्न सक्षम भएको कुरा लिखित रूपमा अदालतलाई जानकारी गराएको मितिले 1 वर्षभित्र त्यस्तो व्यक्ति समक्ष पेश गर्नु त्यस्तो व्यक्ति समक्ष पेश गर्नुपर्नेछ। त्यस्तो व्यक्ति समक्ष पेश गर्नुपर्नेछ। 3। आफ्नो संरक्षकत्वमा रहेको अवस्थामा कुनै असक्षम वा अर्धसक्षम व्यक्तिको मृत्यु भएमा संरक्षकले उपदफा 1 बमोजिमको हिसाब किताब र सम्पत्तिको स्वामित्व प्रमाणित गर्ने विवरण निजको मृत्यु भएको मितिले 6 महिनाभित्र निजको नजिकको हकवाला समक्ष बुझाउनु पर्नेछ। 6 महिनाभित्र है। 145 दफा कानुनी कारबाही चलाउन वा मुद्दाको प्रतिरक्षा गर्न सक्ने। संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको हक हितको लागि कुनै व्यक्ति उप कानुनी कारबाही चलाउन वा निज उप परेको मुद्दाको प्रतिरक्षा गर्न सक्नेछ। तर असक्षम वा अर्धसक्षम व्यक्ति वादी वा प्रतिवादी भई चलेको मुद्दाको सम्बन्धमा संरक्षकले निजलाई मर्का पर्ने गरी कुनै मुद्दाको दाबी वा जिकिर छोड्न वा कुनै मुद्दा मिलापत्र गर्न सक्ने छैन। दफा 146 असक्षम वा अर्धसक्षम व्यक्तिको तर्फबाट काम गर्न सक्ने। यस परिच्छेदमा अन्यत्र लेखिएको व्यवस्थाको अधीनमा रही असक्षम वा अर्धसक्षम व्यक्तिले कानुन बमोजिम गर्ने काम निजको तर्फबाट संरक्षकले गर्न सक्नेछ। 147 शर्त बमोजिम मात्र काम गर्न सक्ने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै असक्षम वा अर्धसक्षम व्यक्तिको सम्बन्धमा कुनै व्यक्तिलाई कुनै शर्त तोकी संरक्षक तोकिएकोमा त्यस्तो संरक्षकलाई शर्त बमोजिमको मात्र काम गर्ने अधिकार हुनेछ। 148 संरक्षकत्व समाप्ति। देखाएको अवस्थामा संरक्षकत्व समाप्त भएको मानिनेछ। क संरक्षकले आफू संरक्षक हुन नसक्ने भनी दिएको निवेदन अदालतबाट स्वीकृत भएमा। ख संरक्षक वा संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको मृत्यु भएमा। ग असक्षम वा अर्धसक्षम व्यक्ति सक्षम भएमा। घ संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको अनुरोधमा अदालतले संरक्षकलाई हटाएमा। 2 उपदफा 1 बमोजिम संरक्षकत्व समाप्ति भएमा र संरक्षक हुने तथा संरक्षकत्वमा रहने व्यक्ति जीवित भएमा निजले नै अर्को संरक्षक नतोकिएसम्म आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको पालनपोषण तथा हेरविचार गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम संरक्षकत्व समाप्ति भएमा त्यसरी संरक्षकत्व समाप्ति भएको मितिदेखि अर्को संरक्षक नतोकिएसम्म यस परिच्छेद बमोजिम संरक्षकले गर्नुपर्ने कुनै कानुनी कारबाहीको हद म्याद वा तारिक गुज्रेको मानिने छैन। दफा 149 हकवालामा संरक्षकत्व नसर्ने। कुनै संरक्षकको मृत्यु भई दफा 148 बमोजिम संरक्षकत्व समाप्ति भएकोमा हैसियतले निजमा रहेको हक अधिकार र दायित्व निजले हकवालामा सर्ने छैन। तर कुनै असक्षम वा अर्धसक्षम व्यक्तिको सम्बन्धमा अर्को संरक्षक नियुक्ति गर्नुपर्ने अवस्था भएकोमा संरक्षक नियुक्त नभएसम्मका लागि संरक्षकको उत्तराधिकारीको हैसियतले त्यस्तो असक्षम र अर्धसक्षम व्यक्तिको पालनपोषण तथा हेरविचार निजले गर्नुपर्नेछ। 150 दफा 150 खर्च भराइ लिन सक्ने। कुनै संरक्षकले आफ्नो संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको पालनपोषण, स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन तथा हेरविचार आफ्नो सम्पत्तिबाट गरेको भए त्यसो हेरविचार गर्दा खर्च भएको रकम संरक्षकत्वमा रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्तिबाट भराइ लिन सक्नेछ। तर दफा 136 को उपदफा 1 बमोजिमको प्राथमिकता क्रममा रहेका व्यक्ति संरक्षक भएकोमा त्यस्तो खर्च भराइ लिन सक्ने छैन। दफा 151 हानि नोक्सानीको रकम भराइ लिन सक्ने। कुनै संरक्षकले आफूलाई लाभ हुने वा नहुने गरी जानी जानी छलकपट, जालसाजी वा बदनियतले आफ्नो संरक्षकत्व रहेको असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्तिमा हानि नोक्सानी पुर्याएमा त्यसबाट मर्का पर्ने असक्षम वा अर्धसक्षम व्यक्तिले त्यस्तो संरक्षकबाट आफूलाई हानि नोक्सानी भएको रकम भराइ लिन सक्नेछ। दफा 152 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको 6 महिनाभित्र नालिस गर्न सक्नेछ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यो माथेवर र संरक्षकत्वको बारेमा थियो। यो संरक्षकत्वको बारेमा, संरक्षकत्व सम्बन्धी व्यवस्थाको बारेमा थियो। धन्यवाद।
धन्यवाद।